चाहिँ यहाँनिर रुदेन लेप्चाको होइन, यहाँ कहाँबाट बिचमा रुदेन लेप्चा छिर्दैछ मलाई थाहा छैन होइन। रुदेन लेप्चा एज म चाहिँ रुदेन लेप्चालाई चाहिँ विधायकको रूपमा मात्रै हेर्दैछु, किन उहाँ त्यहाँको ठेकेदार होइनन्, शशि लेप्चा हो ठेकेदार, बोल्नुपर्ने शशि लेप्चा, तर रुदेन लेप्चा बोल्दैछ। रुदेन लेप्चा बोल्दाखेरि चाहिँ विधायक रुदेन लेप्चा बोल्नुपर्ने हो, तर ठेकेदार रुदेन लेप्चा बोल्दैछ त्यहाँ होइन। यहाँ गडबडी छ होइन। रुदेन लेप्चालाई हामीले गरेको रिपोर्टिङसँग किन समस्या भइरहेको छ थाहा, उहाँ त विधायक उहाँलाई त नहुनुपर्ने हो, जस्तो अझै डर हुँदैन। तर यो बिचमा पस्नु भनेको चाहिँ रुदेन लेप्चा पस्नु भनेको चाहिँ चोरले खुट्टा के भन्छ नि काठ भन्दाखेरि चाहिँ खुट्टा झिकेको जस्तो हो क्या। खासमा सबभन्दा दोषी त रुदेन लेप्चा पनि छ कि क्या भित्र चलखेल गर्ने जस्तो लाग्दैछ मलाई अहिले चाहिँ होइन। वास्तवमा हेर्नु भने कोइरीको जुन चाहिँ इस्यु छ इच्छेमुनिको, त्यसमा शशि लेप्चाको मात्रै सवाल छ, रुदेन लेप्चाको सवाल छैन त्यहाँ। रुदेन लेप्चा आफ्नो वाइफलाई बचाउन आएको हो भने त त्यो झन् पर्सनल भयो, उहाँ विधायक भएर पर्सनल हिसाबले त्यसरी एट्याक गर्नु हुँदैन होला हौ होइन, आफ्नो जिम्मेवारी पनि हुन्छ। चुनाव भएदेखि यता जिटिएको के अरे कार्यपाल चिनमा छैन, हिजो अस्ति एउटा कार्यक्रममा देख्दै थिएँ यत्रो बबाल मचिरहेको छ, एकपल्ट जानु पऱ्यो नि त, के रहेछ बाबु हो नानी हो तिमीहरूको यो सवाल भनेर होइन, समस्या भनेर हेर्नु त जानुपर्ने हो नि त, त्यसैको लागि त राखेको होला त्यहाँ।
पत्रकारितामा पनि एकजना पत्रकारले नै सवाल उठाइरहेको थियो।
मलाई थाहा छैन किन त्यसो गरेको, मलाई पनि छक्कै पर्छु म पनि। उहाँ अस्ति आउनु भन्यो भएछ कालेबुङ, तर उहाँ इच्छा चाहिँ जानु भएन फेरि। अब यहाँ चाहिँ मलाई उहाँको पत्रकारितासँग भन्नु केही पनि छैन, उहाँले त्यसो भन्न सक्ने हुन्छ, नपुगिकन उहाँ त सिधै रुदेन लेप्चाकोमा पुगेछन्। रुदेन लेप्चाको इन्टरभ्यू त्यहाँ जरुरी छैन नि, त्यहाँ जरुरी त शशि लेप्चाको इन्टरभ्यू जरुरी छ नि त, ठेकेदार त उहाँ हो नि त, तर रुदेन लेप्चालाई गर्दैछन् किन? यो रुदेन लेप्चासँग त केही सम्बन्ध छैन यो कोइरीको त होइन। जुन चाहिँ नयाँ अहिले आएको टेन्डरको जुन चाहिँ छ, टेन्डरमा त रुदेन लेप्चाको केही सम्बन्धै छैन, सम्बन्धै नभएको मान्छेलाई अन्तर्वार्ता गर्दैछ, त्यो पनि फिल्डमा पनि पुग्दैन।
नमस्कार सम्पूर्णमा, र विशेष गरेर आज टिस्टाको ग्राउन्ड रिपोर्टिङ गर्दै जाँदाखेरि मनोज बोगटीज्यूसँग फेरि पनि भेट्ने एउटा मौका पायो र विशेष गरेर फेरि पनि तपाईँसँग तिनचोटि भइसक्यो। अहिले के कस्तो हुनुहुन्छ?
म ठिकै छु, म पनि तपाईँ जस्तै यहाँ थिएँ, के भएछ हिजो राति भनेर यसो हेर्न आएको थिएँ।
ठिकै हुनुहुन्छ। हजुर, कहाँ कहाँ जानुभयो?
होइन, म यहीँ हेर्नु मात्रै आएँ, बात मारेको छैन, अब एकछिनबाट बात मार्छु।
हजुर, हेर्नु मात्रै भयो। ए अच्छा, तपाईँ त घरि इच्छे, घरि बालाबास, अहिले टिस्टा, तपाईँको दौडधुप त एकदमै देखिरहेको छ नि।
यो
तपाईँले यो काम गरिरहेको एउटा निष्ठापूर्वक काम गरिराख्नु भएको छ कि चाहिँ यो दार्जिलिङको अथवा यो जिटिएलै गरेको छैन भनेर जिटिएलाई नै अलिकति तपाईँले त्यो ब्याकफुटमा हाल्नको निम्ति केही गरेको हो कि त्यस्तो?
त्यस्तो षड्यन्त्रकारी, यस्तो कुविचार यस्तो छैन मेरोमा। मेरोमा चाहिँ सिम्पल कुरा हो, यस्तो नि त, जर्नलिस्ट भनेको चाहिँ सबभन्दा पहिला चाहिँ सत्तासीनहरूलाई नै सवाल उठाउँछ। अनि मैले चाहिँ त्यसै बित्थामा हिरो हुनुको लागि होइन अर्कालाई
तर मान्छेले त्यस्तो सम्झिँदो रहेछ नि कतिजना, जस्तो कि अहिले सत्ताधारी पार्टीहरूले मनोज बोगटीले चाहिँ खेदो गर्छ भनेको सोच्दैछ है।
कसले सम्झ उनीहरूले चाहिँ भन्छ त्यसो स्वाभाविक पनि हो, हरेक सत्ताधारी पार्टीको मान्छेले त्यसै भन्छ, किनभने मैले उनीहरूकै सत्तामाथि प्रश्न उठाएपछि त मलाई त्यसो भन्नु त स्वाभाविक हो, केही छैन त्यो ठुलो।
हजुर, इच्छाको वास्तविकता चाहिँ के हो सर? वास्तव
इच्छेको वास्तविकता चाहिँ के हो भने त्यहाँ एकजना शशि लेप्चा भन्ने ठेकेदारले टेन्डर पाएको रहेछ इच्छेको फेदमा, तल रेलीको फेदमा। अनि त्यहाँ चाहिँ इच्छेवासीले यो कोइरी शशि लेप्चाले जुन चाहिँ ठेकेदारी पाएको छ त्यो कोइरी चल्यो भने चाहिँ गाउँ तहस नहस हुने भयो भनेर उहाँहरूले एउटा मिटिङ गरेर त्यसको बारेमा पत्रकारहरू बोलाए। अनि म पनि पुगेँ। म पुगेपछि उनीहरूले जे जे भने मैले त्यही त्यही निकालेर देखाइदिएँ।
तपाईँलाई मनाही गरिएको पनि देखेको थियो नि, भिडियो गर्नु पनि मनाही गरेको पनि देख्यो नि पछिल्लो है।
मनाइ चाहिँ कसले गर्यो? ए त्यो चाहिँ पछिल्लो समयमा यहाँ एक दुईवटा कुरा छ, तपाईँले सायद त्यो कोट्याउनु खोज्नु भएको अस्तिको विवादको कुरा होला, अलिकति क्लियर गर्छु।
हजुर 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 हजुर।
9 तारिक चाहिँ इच्छेवासीले मलाई त्यहाँ रिपोर्टिङको निम्ति बोलाएका थिए होइन।
भनेपछि तपाईँको इच्छेवासीको आह्वानमा तपाईँ जानुभयो त बोलावटमा होइन त?
तपाईँ त्यसरी जान्नुहुन्छ होइन नि, बोलाएपछि जान्छ नि म त अन्तर्यामी होइन, कहाँ के हुँदैछ भनेर जान्ने, बोलाएपछि गएको त्यो 9 तारिक हो।
हजुर हजुर।
अनि त्यो मनाही गरेको बेलाको कुरा चाहिँ 18 तारिक हो, अनि चाहिँ ठिकै 9 दिन पछाडिको कुरा हो। त्यतिखेर चाहिँ अजय एडवर्ड हाम्रो पार्टीको अनि फोसेप भन्ने एउटा नन पोलिटिकल अर्गनाइजेसन छ, त्यो चाहिँ इन्भाइरोमेन्टमाथि काम गर्ने छ, त्यो दुईवटा अर्गनाइजेसन त्यहाँ पुग्दैछ भनेर थाहा पाएपछि म गएको हो।
हजुर। त्यहाँ तपाईँलाई अलिकति प्रतिवाद गरेको थियो, भिडियो गर्नु मनाइ, त्यो के कारण हो?
मलाई चाहिँ त्यहाँ भिडियो नखिच्नु भने उनीहरूले, अब थाहा छैन के कारणले हो, अब मेरो त काम हो भिडियो खिच्ने होइन, तर पनि म सबैको विचारलाई रेस्पेक्ट पनि गर्छु, त्यस कारणले नखिच भनेकोमा म खिच्दिनँ भयो नि, भएको छैन, चलिरहेछ।
त्यो कोइरी बन्द भयो अब?
आज मात्रै मैले एउटा भिडियो हालेको छु, राति राति त्यहाँ मान्छे लगाएर मिसिन लगाएर खन्ने काम मात्रै होइन, अहिले त ओसार्ने काम पनि सुरु भइसकेको छ त्यहाँ।
अन्त भविष्यमा यो इच्छेवासी मात्र होइन तर त्यसको सराउन्डिङ एरिया जति पनि छ उहाँलाई पनि ठुलो क्षति हुन्छ भन्ने कुरो हो।
हेर्नुहोस्, तपाईँलाई पनि म रिक्वेस्ट गर्छु, म त जो जसलाई भेट्छु सबैलाई रिक्वेस्ट गर्ने हो, तपाईँ पनि जानुहोस् एकपल्ट। त्यो तल्लो हिस्सेमा तपाईँ पुग्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ जमिन चाहिँ धेरै म्यासिभ हिसाबले चर्किएको छ, किनभने तल खोला छ, खोलाले गर्दाखेरि पहिरो चलेको छ। खोलाको अलिकति तल्लोपट्टि रुदेन लेप्चाको कोइरी छ। रुदेन लेप्चाको कोइरीदेखि अलिकति माथि अहिले उसको उहाँकै श्रीमती भन्ने सुन्दैछु, हो होइन मलाई थाहा छैन होइन, शशि लेप्चा भन्ने एकजना ठेकेदारले चाहिँ त्यहाँनिर टेन्डर पाएको छ। हो, त्यो टेन्डर चाहिँ इच्छाको टक्कै फेदमा छ। अनि त्यो टेन्डरले चाहिँ मुनि खोला चलाउन थालेपछि चाहिँ जुन चाहिँ पहिरिने क्षेत्र छ त्यो पहिरो चाहिँ धस्किने व्यापक हिसाबको सम्भावना छ। तपाईँ पुग्नु मात्रै भयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ, किनभने एन्टायर क्षेत्र पहिरोको हो त्यो।
यो सबै कुरो देख्दा देख्दा पनि किन चाहिँ त्यहाँ त्यस्तो किसिमको कोइरीको लागि चाहिँ अनुमति दिएको त?
अब त्यो थाहा छैन। हेर्नुहोस्, अब यो
यो त पोलिटिकली मात्रै नभएर त तपाईँको यो त तपाईँको डिएमबाट पनि अर्डर हुनु पऱ्यो नि त होइन?
हेर्नुहोस्, यसमा चाहिँ एकजना ठेकेदारले नाफा खानुको लागि, पैसा बनाउनको निम्ति, धनी बन्नको निम्ति जहाँ जहाँ जे जे देख्छ त्यहाँ त्यहाँ एप्लाई त गर्ने नै हो। तर त्यसको चाहिँ डिपार्टमेन्टले चाहिँ अनुमति कसरी दियो कसरी दिएन भन्ने कुरा चाहिँ ठुलो हिसाबले उठ्छ। जस्तो इन्भाइरोमेन्टल क्लियरेन्स कसरी पायो, जस्तो यो जमिनसँग सम्बन्धित फरेस्टसँग सम्बन्धित क्लियरेन्स कसरी पायो हामीलाई थाहा छैन, किनभने त्यो सेस्मिक जोन हो। सेस्मिक जोन भएको कारणले गर्दाखेरि तल खन्दा चाहिँ माथि क्षति हुने त स्वाभाविक कुरा भयो। किनभने यो मैले भनेको पनि होइन, मैले भन्दाखेरि चाहिँ गल्ती हुन्छ कि क्या हो भनेर मैले भइरहेछ बा, मैले भनेको गल्ती हो कि भनेर मैले चेक पनि गरेँ।
तर यो कुरा जान्दा जान्दा पनि काम भइरहेको छ त्यस्तो है। अच्छा अच्छा, अँ।
पर्यावरणविद आउनु भएको थियो भरत प्रकाश राई, उहाँले जसले चाहिँ इन्टायर दार्जिलिङ पाहाडको मात्र नभएर विभिन्न ठाउँको पर्यावरणसँग काम गर्नुभएको, उहाँलाई चाहिँ के अरे पर्यावरणमा काम गरेको हिसाबले नै धेरै अवार्ड पनि पाउनु भएको छ। उहाँ आफै पनि जानुभयो र उहाँले आफै खुद पनि भन्नुभयो कि यो गलत ठाउँमा कोइरी छ, यो कोइरी छ भने चाहिँ बनायो भने चाहिँ माथि चाहिँ धेरै क्षेत्र चाहिँ कोल्याप्स हुन सक्ने सम्भावना छ भनेर चाहिँ उहाँ आफूले पनि भन्नुभएको छ। कुरा चाहिँ यहाँनिर रुदेन लेप्चाको होइन, यहाँ कहाँबाट बिचमा रुदेन लेप्चा छिर्दैछ मलाई थाहा छैन होइन। रुदेन लेप्चा एज अ, म चाहिँ रुदेन लेप्चालाई चाहिँ विधायकको रूपमा मात्रै हेर्दैछु, किन उहाँ त्यहाँको ठेकेदार होइनन्, शशि लेप्चा हो ठेकेदार, बोल्नुपर्ने शशि लेप्चा हो, तर रुदेन लेप्चा बोल्दैछ। रुदेन लेप्चा बोल्दाखेरि चाहिँ विधायक रुदेन लेप्चा बोल्नुपर्ने हो, तर ठेकेदार रुदेन लेप्चा बोल्दैछ त्यहाँ होइन। यहाँ गडबडी छ होइन। रुदेन लेप्चालाई हामीले गरेको रिपोर्टिङसँग किन समस्या भइरहेछ थाहा, उहाँ त विधायक, उहाँलाई त नआउनु पर्ने हो। जस्तो अजय एडवर्ड आयो भनेर राजनीतिकरण गर्यो भनेर बवाल मचायो होइन, तर म त 9 तारिक आएको, अजय एडवर्ड त 18 तारिक आएको, 9 तारिकदेखि 18 तारिकसम्म कति दिन हुन्छ? 9 दिन हुन्छ होइन। अन्त 9 दिन त चुप लागेर बसेँ त। मैले त सबैलाई अपिल गर्छु, म त विमल गुरुङलाई पनि अपिल गरेको छु, विवश गाईलाई पनि अपिल गरेको छु, राजु विष्टलाई पनि अपिल गरेको छु, अजय एडवर्डलाई पनि अपिल गरेको थिएँ होइन।
हजुर हजुर।
जानुहोस्, कम्तीको पनि त्यो क्षेत्र चाहिँ बचाउनुपर्छ सबै भएर, पोलिटिकल पार्टी मात्रै होइन। मैले त पोलिटिकल पार्टीलाई मात्रै पनि आह्वान गरेको होइन, मैले त नन पोलिटिकल पार्टीहरूलाई पनि के अरे आह्वान गरेको। फोसेप जुन चाहिँ गयो नि, त्यो फोसेप पनि हामीले गरेको आह्वानको हिसाबमा गएको हो नि त होइन।
अच्छा अच्छा।
अनि राजनीतिकरण हुनु पनि पर्छ, यहाँ चाहिँ राजनीतिकरण हुनु हुँदैन भन्ने हिसाबले चाहिँ के अरे वातावरण बनाउँदैछ। विपक्षको धर्म के त? विपक्षको धर्म के? विपक्ष बोल्नु पाउने कि नपाउने? विपक्ष बोले कि राजनीतिकरण हुने हो भने कुन कुरामा चाहिँ राजनीतिकरण हुँदैन? हरेक कुरामा राजनीतिकरण हुन्छ होइन। यो चाहिँ मूल इस्युजलाई ढाकछोप गरेर न्यारेसनलाई, न्यारेटिभलाई अर्कोतिर मोड्ने एउटा जुक्ति हुँदैछ। राजनीतिकरण त त्यो पो हो त खासमा होइन। समस्यादेखि भागेर इस्युजलाई छोपछाप पारेर मानिसहरूको ध्यान आकर्षण अर्कोतिर गर्नु पो राजनीतिकरण हो त। इस्यु जे हो त्यो इस्यु चाहिँ हुनु हुँदैन, यो चाहिँ कोइरी चाहिँ हुनु हुँदैन, यसले धेरै किसिमको इम्प्याक्ट गर्छ, वातावरण बिगार्छ, जमिन बिगार्छ, जनजीवन बिगार्छ, खेतीपाती बिगार्छ, सबै कुरा बिगार्छ, हुनु हुँदैन भनेको चाहिँ कसरी राजनीतिकरण हुन्छ त? यहाँनिर रुदेन लेप्चा बिचमा पसेर जुन किसिमको बयानबाजी गरिरहेको छ, म छक्कै परिरहेको छु।
हजुर।
मैले बोलेको छैन अहिले, म एक दिन बोल्छु फेरि, म त्यो सबै कुरा मिलाएर बोल्नुपर्छ, बोल्दा त्यसै फ्यासै बोलेर हुँदैन। तर यो बिचमा पस्नु भनेको चाहिँ, रुदेन लेप्चा पस्नु भनेको चाहिँ चोरले खुट्टा के भन्छ नि, काठ भन्दाखेरि चाहिँ खुट्टा झिकेको जस्तो हो क्या। खासमा सबभन्दा दोषी त रुदेन लेप्चा पनि छ कि क्या हो, भित्र चलखेल गर्ने जस्तो लाग्दछ मलाई अहिले चाहिँ होइन। वास्तवमा हेर्नु हो भने कोइरीको जुन चाहिँ इस्यु छ इच्छेमुनिको, त्यसमा शशि लेप्चाको मात्रै सवाल छ, रुदेन लेप्चाको सवाल छैन त्यहाँ। रुदेन लेप्चा आफ्नो वाइफलाई बचाउन आएको हो भने त त्यो त झन् पर्सनल भयो। उहाँ विधायक भएर पर्सनल हिसाबले त्यसरी एट्याक गर्नु हुँदैन होला हौ।
होइन, आफ्नो जिम्मेवारी पनि हुन्छ। एउटा विपक्षको मान्छे आउँदाखेरि राजनीतिकरण हुन्छ, पक्षकै मान्छे पनि त जानु नि त त्यहाँ। कसले छेकेको थियो त, कसले रोकेको छ, होइन? अब चुनाव भएदेखि यता जिटिएको के अरे कार्यपाल सिनमा छैन। हिजो अस्ति एउटा कार्यक्रममा देख्दै थिएँ, यत्रो बबाल मचिरहेको छ, एकपल्ट जानु पऱ्यो नि त, के रहेछ बाबु हो नानी हो तिमीहरूको यो सवाल भनेर होइन, समस्या भनेर हेर्नु त जानुपर्ने हो नि त। त्यसैको लागि त राखेको होला त्यहाँ। अन्त हामीले नजाऊ त भनेको छैनौँ, यो आऊ तिमी नआऊ त भनेको छैनौँ। त्यहाँ जो पनि जानु पाउँछ। त्यसै पनि हामीले सबलाई आह्वान गर्दैछौँ कि जानुहोस्। एज अ पत्रकार, म एकजना पत्रकार भएको कारणले गर्दा मुद्दाको संवेदनशीलतालाई हेरेर, स्थितिको संवेदनशीलतालाई हेरेर हामीले रिपोर्टिङ गर्ने हो। रिपोर्टिङ गर्दा जे देख्छौँ हामी त्यो भन्छौँ। मेरो त्यहाँ केही बनावटी केही पनि छैन। मैले जे पनि भनेको छु गाउँलेहरूको बयानको आधारमा भनेको छु। अनि गाउँलेहरूको बयानको आधारमा मात्रै होइन, मैले आफै इन्भेस्टिगेसन गरेको आधारमा भनेको छु। यसलाई अब प्रोपागान्डा भन्छ भने भनौँ, प्रोपागान्डै हो, यसो ठुलो कुरा केही रहेन।